हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज मैले मास र काउलीको र आलु र मासको मस्यौरा, दुई खालको मस्यौराको भिडियो लिएर आएकी छु। एकदमै सजिलो तरिकामा बनाएकी छु र मजाको रेसिपी छ। ल अब बनाउन सुरु गरौँ। मैले चाहिँ यो मासको दाल एक रात भिजाएर राखेकी छु। अब यसलाई चाहिँ बोक्रा निकाल्नुपर्छ। बोक्रा निकाल्नको लागि मैले चाहिँ यो अर्को बाटामा खन्याएँ अनि दुईटा हातमा राखेर यसलाई रगडेर बोक्रा सबै निकाल्ने। पहिला बोक्रा निकालिसकेपछि यसलाई पानी अलिकति थपेर चाहिँ यसरी बोक्रालाई बाहिर निकाल्ने र मास चाहिँ तल रहन्छ। यस्तो हुन्छ निक्लेपछि बोक्रा। अनि यसलाई पिस्ने। मैले चाहिँ सानो कफी ग्राइन्डरमा पिसेँ, यो चाहिँ थोरै मास भएकोले। अनि यो पिसेर पनि तयार भइसक्यो। एउटा काउली छ, यसको डाँठ निकालेर मैले चाहिँ रेडी गरेकी छु। चपर हुनेले चपरमा चप गर्ने, नहुनेले यसरी कोरेसोमा कोर्ने। यो यतिको भएको छ, एकदमै राम्रो भएको छ कोरेसोमा कोरेको। अब मैले चाहिँ बाँकीलाई चाहिँ यसरी चपरमा राखिदिएँ। चपरमा बनाएको चाहिँ सजिलो हुन्छ। यो तयार पनि भइसक्यो, मैले निकालिदिएँ यसलाई। ल हेर्नुहोस्, यतिको भएको छ, एकदमै राम्रो भएको छ। र अब यो काउली सबै पिसेर रेडी भइसक्यो। अब हामी मस्यौरा बनाउन सुरु गरौँ। अब मासलाई चाहिँ मैले यहाँ राखेर मोल्दैछु। यसलाई राम्रोसँग मोल्ने र यो मोलेर रेडी पनि भइसक्यो। अब मस्यौरा राख्न सुरु गरौँ। अब यता मैले ट्रेमा चाहिँ पार्चमेन्ट पेपर ओछ्याएँ होइन। अब मेरोमा चाहिँ हिउँ परिरहेछ, त्यो भएर मैले चाहिँ अभनमा राख्नको लागि यसमा ट्रेमा राख्दैछु। अब आफूलाई कुन साइजको मन लाग्छ त्यो साइजको मस्यौरा बनाउने। र अब घाम हुनेले घाममा राख्नु होला, नाङ्लोमा अथवा केमा मन लाग्छ राख्न सक्नुहुन्छ। मैले चाहिँ अब यो एक ट्रे तयार भइसक्यो। अनि 175 फरेनहाइटमा मैले चाहिँ राखिदिएँ, एकदमै सानो हिटमा। अनि मास उब्रेको भएर मैले चाहिँ यो आलुको बोक्रा तास्दैछु। अब यो आलुलाई चाहिँ कोर्ने, कोरेसोमा मजाले कोर्ने। अनि कोरेर सिद्धिसक्यो। यो आलुको चाहिँ कलर आउँछ नि त यो स्टार्चले गर्दा। अब त्यसलाई निकाल्नको लागि मैले यहाँ पानी राखिदिएँ, एकछिन पानीमा डुबाइदिने। अनि यता हरियो प्याज ठिक पारेकी छु मैले। अब हरियो प्याजलाई चाहिँ काट्ने, यसरी मसिनो पारेर हरियो प्याज काट्ने। अनि हरियो प्याज तयार भइसक्यो। अब मासमा चाहिँ यो हरियो प्याज राखेँ मैले। त्यस पछाडि यो आलुलाई पानीबाट चाहिँ निचर्ने, पानी निचरेर अनि मासमा राखिदिने। यति गरेपछि चाहिँ अब मोल्ने, यसलाई राम्रोसँग मोल्ने। अब यहाँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मैले कुन कुन चाहिँ भिडियो कुन रेसिपी ल्याए हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई भने कमेन्ट गरिदिनु होला, म अवश्य ल्याउनेछु। र मैले यहाँ मस्यौरा राख्न सुरु गरेँ। आफूलाई कुन साइजको मन लाग्छ त्यो साइजको मस्यौरा राख्ने। मेरो ट्रे भरिसक्यो, मैले यो अभनमा राखिदिन्छु र सुक्नको लागि मैले केही घन्टा छोडिदिन्छु। र मैले 10 घन्टा पछाडि निकाल्दैछु। यो पहिला राखेको चाहिँ सुकिसकेको छ, एकदमै मजाले सुकेको छ। अनि यसरी अब निकाल्न पनि सजिलो हुन्छ, यसरी राखेको फकफकी आउँछ आफै, केही गर्नु पर्दैन, टाँसेको हुँदैन। एकदमै राम्रोसँग सुकिसकेको छ यो। अर्को पनि मैले निकालिसकेँ, एकदम राम्रो सुकेको छ। यो चाहिँ काउली के अरे आलुको, यो चाहिँ आलुको हो, एकदमै राम्रो भएको छ, यी मजाले सुकेको छ। मैले बनाएर पनि खाइसकेँ, एकदमै मिठो हुन्छ यसको। अनि यो काउलीको चाहिँ अब अभनमा राखेको भएर अलिअलि पहेँलो पहेँलो होइन, यस्तो अलिअलि पहेँलो पहेँलो छ कलर। अब घाममा राखेको अर्कै फरक हुन्छ होला। अनि यो अब रेडी भइसक्यो।